नमस्ते साथीहरू, आज मर्निङ वाक क्रममा मेरो पुरानो सोल्टीसँग भेट भएको छ। आज हामी आज भाइरल तिलकानाको थोरै भ्यू लिन आएको थिएँ होइन। अनि यो उहाँसँग भेट भयो। सोल्टी कहाँसम्म पुग्नु भयो?
म सुनौल।
सुनौसम्म पुग्नुभयो?
हजुर, म आउँछु अहिले, एक राउन्ड हानेर आउँछु।
जाऊँ यसो घुमेर आउँ चाहिँ। हस् sir, thank you thank you thank you. म अहिले भाइरल तिलकानाको रोडमा आइपुगेको छु। त्यो देख्न सक्नुहुन्छ यो रोड निकै नै प्रचलित छ यहाँ। लगभग धेरैले यो रोडको बारेमा कुरा गर्नुहुन्छ, तर कसैले केही गर्नुहुन्न भन्ने थाहा पाएर र उहाँहरूले मलाई महिला सर यसो हाम्रो तिलकानाको पनि के हालिदिनुहोस् भन्ने कुरा आयो है। यो किर्तिपुर ठ्याक्क सुनौलबाट 2 किलोमिटर अगाडि आएपछि यहाँ तिलकाना यसो तपाईँ हेर्न सक्नुहुन्छ यहाँ पुरा। त्यस कारणले हामीहरू तिलकानामा आइपुगेका छौँ। यो भाइरल रोडसँग धेरैले कुरा गरे, तर यसको बारेमा कसैले पोस्ट नगरे भएर उहाँहरूले मसँग ल अमुल सर यति गरिदिनु पऱ्यो भन्ने कुरा आएको भएर म आज फेरि पुनः तिलकानातिर आइपुगेको छु। यहाँ म देख्दैछु विशेष सुरक्षा गाउँका साथीहरू पनि यहाँ धेरै मर्निङ वाक गर्नुहुँदैछ। उहाँको ट्रेनिङको पछि हो सायद यो। अहिले उहाँसँग म धेरै कुराहरू गर्न चाहन्छु। पहिला म तपाईँहरूलाई यो तिलकाना ठ्याक्क सुनौलबाट 2 किलोमिटर अगाडि गइसकेपछि पूर्वतर्फ आइसकेपछि बायाँपट्टि तिलकाना 6 लेखेको छ भने दायाँपट्टि किर्तिपुर। यहाँबाट हिँड्नुपर्ने हुन्छ। यहाँ तपाईँको ठ्याक्क लाएर भाइरल जङ्गल भनेर चिनिन्छ है। नमस्ते, खुसी लाग्यो यो भाइरल जङ्गल तपाईँहरू चाहिँ एउटा रनिङ गर्नुहुन्छ, सधैँ गर्नुहुन्छ कस्तो छ यहाँ तपाईँको?
नमस्ते नमस्ते। सधैँ हो हाम्रो।
सधैँ हुन्छ तपाईँको?
हजुर,
कति छ तपाईँको, कति ग्रुप छ तपाईँको लगभग?
हाम्रो यहाँ छ कम्तीमा दुईवटा ग्रुप छ, अफसरको छुट्टै छ।
ए अनि यो सबै जुन रनिङ गर्ने कुरो महिला त महिला पुरुष पनि देखेँ मैले त्यहाँ, यो सबै सँगै हुन्छ के हो कस्तो कुरो थोरै बुझ्न मन लाग्यो।
होइन होइन, सँगै हुन्छ नि।
सबै ट्रेनिङ सबै पुरै सेम हुन्छ?
हजुर हजुर।
अहिले त नाम पनि चेन्ज भएको छ, पहिला दङ्गा भन्थ्यो, अहिले त नेपाल प्रहरी विशेष सुरक्षा गण नवलपरासी रहेछ है।
यो विशेष सुरक्षा गण। हजुर हजुर हजुर।
जो खुसी लाग्यो। अब बल्ल के हुन्छ कि भन्ने देशमा लागिरहेको छ मलाई। सर तपाईँहरू यहाँ बिहान यहीँ आउनु तपाईँ सबै कति ग्रुप छ सर ग्रुप यहाँ मर्निङ वाकको लागि?
सधैँ हो। यहाँ हाम्रो दुईवटा ग्रुप छ।
दुईवटा ग्रुप। अनि यहाँभित्र तपाईँ खास के के हुन्छ सर त्यहाँभित्र? ट्रेनिङको पछि यही ट्रेनिङ हुने हो कि कसो के छ त्यहाँ सर?
हाम्रो यहाँभित्र विशेष सुरक्षा गण हो। जस्तो यो अब कुनै कुनै ठाउँमा थप मद्दत माग्यो भने त्यहाँ जाने हो।
यहाँबाट तपाईँको ट्रेनिङ पनि हुन्छ कि कसो छ?
ट्रेनिङ पनि हुन्छ।
ए अनि यहीँबाट चाहिँ प्रयोग गरेर ठाउँ ठाउँमा चाहिँ पोस्टिङ गर्ने हो कि कसो?
हजुर हजुर।
यो तपाईँको सेना जस्तै हुन्छ कि जस्तै सेनाको जुन बटालियन जान्छ नि एउटा टिमै, त्यस्तो खालको हुन्छ कि तपाईँको चाहिँ व्यक्ति जान्छ यहाँलाई कस्तो छ?
थप जहाँ मद्दत त अब हेडक्वार्टरको आदेश हुन्छ, जहाँ माग्यो भने थप त्यहाँ जानुपर्ने हुन्छ।
हजुर, हस्, thank you sir, thank you, खुसी लाग्यो। यहाँ कोही दौड्दै आएको देखेको छु मैले। Morning morning morning. यो तिलकाना जङ्गल भाइरल जङ्गल तपाईँ देख्न सक्नुहुन्छ। यहाँ विशेष सुरक्षा गर्ने साथीहरू आउनु यतै मर्निङ गर्नुहुँदैछ। कति राम्रो, आहा हेर्नुहोस् जङ्गल। यो जङ्गलमा धेरैले फोटो खिच्न आए, बिहा खिचे, पैसा कमाएको, तर उहाँहरूले प्रमोट गर्नु भएन भन्ने कुरा गुनासो आयो मसँग। र उहाँहरूले म अमुल सर यसैबाट हाम्रो गाउँको पनि खिचिदिनुहोस् न है। यो भाइरल जङ्गल, यो जङ्गल तपाईँ टिकटकमा बिहाहरूमा सबभन्दा बढी तपाईँले चाहिँ पोस्ट वेडिङ प्री वेडिङमा देख्नुहुन्छ। यो दुलादुले बोकेर आउने लभरहरूलाई लभर पनि छ यहाँ। एकदम मजाको जङ्गल आउँछ, कति राम्रो, आहा सफा स्वच्छ, कति राम्रो जङ्गल आउँछ, आहा। ल सबैजनाले प्रमोट गरौँ, स्थानीय हाम्रो पर्यटनलाई पनि टेवा पुर्याउने काम हुन्छ यहाँ। अति मार्मिक छ, राम्रो जान्छ, आहा कति राम्रो जङ्गल दिन्छ, आहा त्यसै भाइरल भएको हो र यस्तो राम्रो भ्यू देखिएको छ यहाँ। आहा अहिले 6:30 बजेको छ, अघि 6 बजे त केही देखिएको थिएन, अँध्यारो। जस जाडो महिना सुरु भयो जस्तो लाग्थ्यो मलाई पनि। अहिले मजाको लाग्यो त। कोही रनिङ गर्दै आइरहनु भएको छ। चलो सर चलो, आराम हुन्छ
हजुर।
ल हेर्नुहोस् यहाँ स्थानीयहरूलाई एकदम राम्रो। अहिले स्वास्थ्यको लागि भन्दा पनि उहाँहरूको लागि त आहा एउटा मर्निङ वाक गर्ने एउटा चाहिँ केन्द्रबिन्दु बनाएको छ यो तिलकाना जङ्गल। के केटा के केटी सबै आउनुहुन्छ यहाँ। अहिले थोरै खाली देखेँ मैले, पहिला पहिला अलिक टक्क भरिभरो जङ्गल थियो, अहिले थोरै मैले भित्र देखिने भएको छ। पहिला त के पनि देखिँदैन, सायद जङ्गल बिचमा फलाने भएको होला कि। अहिले त कस्तो राम्रो, आहा जङ्गल भिड टन्नै भिड छ। मर्निङ मर्निङ मर्निङ, कहाँसम्म पुगेर हौ, कहाँसम्म पुगेर हौ?
हामी तिलगना माथि
किन केटा हिरो भयो भनेर त बल्ल बुझ्यो कि यस्तो मजा आयो। ओहो सधैँ हो क्या?
हामी डेली हो दाइ।
हामी डेली हो, डेली हो।
तपाईँ बल्ल आउनुहुन्छ।
ल ल ल, खुसी लाग्यो ल। ओहो ल, हाम्रो विशेष सुरक्षाका साथीहरू यहाँ एक्सर्साइज हुन्छ यहाँ। जे होस् अहिले चाहिँ बस्नलाई टर्निङ पोइन्ट रहेछ यहाँ, बस्नलाई बस्ने पनि ठाउँ बनाएको छ। मजाले आफ्नो मनपसन्दसँग आउने बस्ने रमाइलो गर्ने। सम्पूर्णलाई एकपल्ट जङ्गल भिजिट गर्न आग्रह गर्छु मैले। राम्रो छ। हाम्रो यहाँ गुरुबाहरू पनि हुनुहुन्छ यहाँ, मजाले एक्सर्साइज गर्दै हुनुहुन्छ सम्पूर्ण टिमहरू। अहिले स्वच्छ हावा खानलाई यहाँ सबैजना आउनुभएको छ यहाँ। हाम्रो विशेष सुरक्षा साथीहरू हुनुहुन्छ यहाँ। Morning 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 sir, morning morning morning. खै त कोही बोल्नु नै होइन सर, सिधै यो भ्लग हो सर, यसमा केही फोटो छैन, डाइरेक्ट भ्लग हो। जङ्गल सबभन्दा बढी आउँछ सर मान्छेभन्दा नि। हेर्नु नि, सबभन्दा बढी मान्छे भन्दा जङ्गल बढी आउँछ यहाँ। सायद उहाँलाई सुरक्षा भएको कारणले होला उहाँहरूले चाहिँ फोटो नहालिदिनु हुन्छ भन्थ्यो। यो त भ्लग हो सर, भ्लगमा के फरक पर्दैन भन्ने कुरा भयो। र हामीहरू मर्निङ वाक क्रममा छौँ र आज यहाँ सुनौल नगरपालिका अन्तर्गतको किर्तिपुर ठ्याक्कै सामुन्ने तिलकाना जङ्गल हो यो, जुन भाइरल जङ्गल नामबाट चिनिन्छ। यहाँ सबभन्दा बढी मान्छे यहीँ मर्निङ वाकको आउँदैछ यहाँ। राम्रो लाग्यो, जङ्गल सफा स्वच्छ रहेछ। सम्पूर्णलाई एकपल्ट भिजिट गर्न आग्रह गर्छु। भ्लग बनाउन टिकटकमा हालिदिनु होला। टिकटकमा भाइरल छ यो जङ्गल, त्यही पनि अझै राम्रोसँग गरिदिनु होला। एकदम लामो जङ्गल छ, म पुरा खिचिनँ, तपाईँहरूलाई खालि फेरि पट्याउ लाग्ला कति लामो खिचेको भनेर। एकदम राम्रो छ, तपाईँहरू आउनुहोस्, आफ्नो भ्लग बनाउनुहोस्, यो ठाउँको मेन्सन गरिदिनुहोस्, तिलकानालाई प्रमोट गरिदिनुहोस्। कमसेकम यहाँ त कति राम्रो आँखा जङ्गल सफा स्वच्छ छ। पहिला त धेरै थियो, अहिले अलिक खाली देखेँ मैले। पहिला पहिला पुरा रमाइलो थिए जङ्गलहरू, अहिले मैले धेरै खाली पाएँ मैले आजको दिनमा। पहिला यहाँबाट यसो हेर्दाखेरि भित्र को छ देख्न अलिक गाह्रो पर्थ्यो हाम्रो पनि, अहिले चाहिँ निकै खाली देखेँ मैले। चोरी निकासी बढेर हो वा अब के कारण थाहा भएन मलाई। अझै पनि त्यहाँ चाहिँ विशेष प्रकारका साथीहरू आउँदै हुनुहुन्छ त्यहाँ देखेँ मैले। हो यो रनिङ क्रममा उहाँहरू रनिङ गर्दै आउनुहुन्छ अहिले। यो जङ्गल राम्रो छ, स्वच्छ सफा छ, जब कि मर्निङ वाक साथीहरूलाई बहुत राम्रो छ कि यो एकदम मजाको जङ्गल छ, सफा स्वच्छ छ। तपाईँ हेर्नुहोस् देख्न सक्नुहुन्छ, पुरै राम्रो सलक्क मजाको छ त, बाटो पनि राम्रो छ। एउटा हरेक मान्छेहरू यहाँ आएर विवाहको लागि पोस्ट वेडिङ प्री वेडिङ गर्नुहुन्छ उहाँहरूले। तर कसैले पनि यहाँको मेन्सन गर्नु भएन भन्ने कुरा आएको भएर मलाई विशेष साथीहरूले त दाइ एउटा भ्लग हाम्रो हालिदिनुहोस् न, हजुरले किर्तिपुरको बनकटीको सुनौलको हाल्नुभयो, हाम्रो पनि हालिदिनु भनेर रिक्वेस्ट गर्नुभयो। त्यस कारण म आज आउनु त अस्ति नै आएको थिएँ, खिचेको थिएँ, तर मैले बनाएर हाल्न त्यति भ्याएको थिएन, किनकि अब यो सबैले भिडियोमा हालेको देखेको थिएँ मैले, टिकटकमा देखेको थिएँ मैले, युट्युबमा देखेको थिएँ मैले, तर मेन्सन चाहिँ कसैले गरेर रहन्छ यहाँ कहाँ हो के हो थाहा रहन्छ। म गाउँ त पुगिनँ किनभने अलिक थोरै टाढा पर्छ गाउँ पनि, गाउँमा पुगिनँ म फर्किने बेला भइसकेको छ, 6:30 लगभग 6:35 भइसकेको छ। त्यस कारणले म फर्किने क्रममा छु अहिले। यहाँ विशेष रूपमा साथीहरू रनिङ गर्दै हुनुहुन्छ यहाँ। जे होस् राम्रो ठाउँ बनाएको छ अहिले, सबैलाई यो स्वच्छ हावा खानलाई पनि राम्रो हुन्छ यहाँ। आउनुहोस् तिलकानाको भाइरल जङ्गलमा मजाले, अब स्वास्थ्यको लागि पनि राम्रो हुन्छ यहाँ। मर्निङ वाक गर्नेहरू धेरै देखेको छु मैले। हस् धन्यवाद, एकपल्ट भिजिट गरिदिनु होला है त। जस तिलकानाबाट चाहिँ एउटा जस रिक्साको व्यवस्था छ यहाँ, टेम्पो रिक्सा आउँछ, उहाँहरू काम गर्दै हुन्छ।
म दुध उठाबाट हिँडेको।
नमस्ते हजुर, शुभ नाम?
नमस्ते,
हजुर शुभ नाम?
मेरो शुभ नाम दाइमा गुरुङ।
अनि के चलाउने रिक्सा तपाईँ? रेस्टुरेन्ट छ त कति भयो रेस्टुरेन्ट छ तपाईँको?
मैले यो कोइका संस्थामा काम गरेको चाहिँ 3 वर्ष भयो।
हजुर।
काम पनि राम्रै छ भन्नाले अब काम पनि राम्रै छ।
अनि यो आफ्नै रिक्सा हो कि भाडामा?
यो रिक्सा चाहिँ संस्थाको हो।
संस्थाको।
हजुर, संस्थाको रिक्सा।
अनि जस तिलकाना गाउँमा जो बाटो बनिसकेपछि जस धेरै कमी भइरहेको देखेँ मैले अहिले, धेरैले काम पाएको, धेरै रिक्साहरू आउँदैछ यहाँ।
हजुर,
अनि राम्रो छ तपाईँको कमाइ अहिले? ठिक सन्तोष हुनुहुन्छ?
ठाउँ राम्रो छ, यहाँ पिकनिक खानाहरू आइरहेको छ।
कामबाट सन्तोष हुनुहुन्छ?
केटाकेटी हजुर एकदमै राम्रो छ।
धन्यवाद, राम्रो लाग्यो।
हस्, धन्यवाद।
प्रवेशद्वार नाइन बहादुर बस्नेतको स्मृति द्वार हो यो। उहाँले सहयोग गरेर बनाए पनि जस यो ठाउँलाई तिलकाना छ, सुनौल छ तिलकाना भनेर चिन्छ। यहाँ सँगै तपाईँको हेर्नुहोस् त मजाको आँखा। यहाँ मणिमाको आइसकेपछि बसेर खानलाई, चिया पिउनुलाई एकदम राम्रो। मिस तपाईँको चाहिँ मगर नास्ता पसलले चाहिँ यहाँ चाउमिन, चिया, चटपट लगभग धेरै कुराहरू पाइन्छ भनेर लेख्नु छ यहाँ। र विश्राम गर्ने स्थल पनि छ यहाँ। मजाको आँखा लगाउनुहोस् त कति राम्रो। ल हेर्नुहोस्, कुरकुरे, चाउचाउ लगभग कोही यहाँ आएर भोको जाँदा पऱ्यो भोकै मणिमा गएर के खाऊँ के खाऊँ भयो भने यहाँ आउनुहोस्। चिया, अन्डा, नास्ताको व्यवस्था छ यहाँ। क्रममा म यहाँ तिलकानाको ठ्याक्क चोकमा आइपुगेको छु। दाइ नमस्ते, हजुर शुभ नाम?
हजुर नमस्ते सर। हजुर मेरो भीमबहादुर घरती मगर।
कति भयो यहाँ तपाईँको यस्तो ठेला?
यहाँ 3 वर्ष भयो सर।
कस्तो राम्रो छ अहिले?
हजुर ठिकै छ अहिलेसम्म।
निकै धेरै मान्छे देखेँ मैले आजकल तिलकाना जङ्गलमा खिच्नु।
हजुर
आज भ्लग धेरैले भन्नु, साथीले भन्नु थियो कि सबैले खिचेर गए, भ्लग पैसा कमाए, त चाहिँ कसैले पनि प्रमोट गर्नु भएन भनेर मलाई साथीले भन्नुभयो।
हजुर हजुर।
त्यो आज आइदियो, त्यो आइदियो कि म आज देख्छु।
हवस्, धन्यवाद।
म धेरै स्वेच्छा गाउँ साथी देखेँ मैले टन्नै यहाँ। कस्तो व्यापार राम्रो छ तपाईँको अहिले?
हजुर हजुर ठिकै छ टाइम पास।
के के पाइन्छ यहाँ भनिदिनुहोस् न तपाईँले, ताकि कोही आएर खान मन लाग्यो भने।
यहाँ चाहिँ सेलरोटी, पकौडा, अन्डा चनारी, फुल्की, चिया, चाहिँ सेलरोटी, बटुकी लगभग लगभग पाइन्छ सबै कुरो।
अन्त चिया पनि छ। ए ए आफ्नो काममा सन्तुष्ट हुनुहुन्छ?
हजुर
हजुर बस्ने कहाँ?
बस्नुमा तिलकाना।
ए हस्, धन्यवाद, खुसी लाग्यो।
हजुर
यहाँ मणिमा गएर आइसकेपछि के खाउँ भन्ने भएन, केरा खानेले केरा खायो भयो, अरूले चाहिँ चिया तल चटपट बन्छ कि सबै कुरा बन्दैछ।
हजुर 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 चटपट।
तपाईँलाई स्वागत छ तिलकानामा, आउनुहोस्।
हजुर।
धन्यवाद सबैलाई।